यहाँबाट पाउने सेवा चाहिँ के के हुन् पेसेन्टले?
यहाँ अहिले हामीले सुविधाहरूमा चाहिँ पेट र कलेजो सम्पूर्ण जाँचहरू हामी यहाँ गरिरहेका छौँ। हामीसँग ल्याबको सबै सुविधाहरू छ। हामीसँग हेपाटाइटिस बी, सीदेखि लिएर सबै जाँचको सुविधाहरू छ। हामीसँग पेटको सम्बन्धी एन्डोस्कोपीको सुविधा छ। अहिले दुईवटा मेसिन हामीले पोखरामा नयाँ ल्याएका छौँ। जो बिरामीहरू एन्डोस्कोपी गर्न चाहनुहुन्न, एन्डोस्कोपी गर्न डराउनुहुन्छ, बच्चाहरू जसलाई एन्डोस्कोपी गर्न मिल्दैन, त्यस्तो अवस्थामा हामीले युरिया ब्रेथ टेस्ट भन्ने जाँच गरेका छौँ, जहाँ चाहिँ हामीले मान्छेलाई एउटा सानो उपकरणमा फुक्न लगाउँछौँ र त्यो फुकेपछि पेटमा यदि कीटाणु छ, अल्सर गर्ने कीटाणु छ भने त्यो उपकरण चाहिँ डिजिटल कम्प्युटर मार्फत त्यसको रिपोर्ट आउँछ। एक दोस्रो मेसिन एउटा हामीले ल्याएका छौँ लिभर स्क्यान भन्ने, जुन मात्र काठमाडौँ बाहिर वीर हस्पिटल बाहिर मात्र हामीसँग छ। इभन काठमाडौँमा ठुल्ठुलो हस्पिटलमा नभएको मेसिन हामीले ल्याएका छौँ लिभर स्क्यान भन्ने। यसले कलेजोको यथार्थ चित्रण दिन्छ। कतिपय मान्छेहरू हुनुहुन्छ कलेजोको लागि भनेर आफ्नै सुले रगत जाँच्नुहुन्छ, रक्सी पिउने मान्छेहरू, र रिपोर्ट नर्मल आयो भने खुसी साथ उहाँ फेरि रक्सी पिउनुहुन्छ। मैले के भन्न चाहेँ भने कलेजो 70देखि 80% नबिग्दा पनि कतिपय अवस्थामा भिडियो एक्स्रे साथसाथमा एलएफटी जुन रगतको जाँच हुन्छ कलेजोको, त्यो पनि नर्मल आउन सक्छ। यो जुन हामीले मेसिन ल्याएका छौँ कलेजो कति पर्सेन्ट बिग्रेको छ, कति पर्सेन्ट खुम्चेको छ त्यो देखाउन सक्छ। र उपचारमा आएपछि कोही मान्छे हेपाटाइटिस बीको अथवा हेपाटाइटिस सीको उपचारमा या रक्सीले कलेजो बिगारेको मान्छेहरू उपचारमा आउनुभयो भने 3-4 महिनापछि फेरि हामीले पुनः जाँच गर्दा कलेजो कति सुध्रिँदैछ त नि भन्ने त्यो मेसिन पनि देखाउँछ। यो अत्याधुनिक मेसिन हो मात्र।